यो कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको दक्षिणी भाग हो, जहाँ भारतीयहरूले 3 दशकभन्दा बढी समयदेखि करिब 900 बिघा नेपाली जमिन कब्जा गरी खेती गरिरहेका छन्। पुरानो जङ्गे पिल्लरको 27 र 28 नम्बर अर्थात् अहिलेको नयाँ 787 देखि 788 नम्बर सीमा स्तम्भबीच यो समस्या छ। यहाँका सहायक स्तम्भहरू गायब पारिएका छन्। जोर सीमा स्तम्भ र त्यसका सहायक सीमा स्तम्भहरू मर्मत सम्भारको जिम्मेवारी भारतीय पक्षको हो, तर भारतीय पक्षले ती सीमा स्तम्भ मर्मत सम्भार पनि गरेको छैन। नेपाली प्रशासनले निकुञ्ज क्षेत्रको करिब 900 बिघा जमिन भारतीय पक्षले उपभोग गरिरहेको बताएको भए पनि त्यो अझै बढी हुन सक्छ।
788 मुख्य पिलर र 787को सहायक पिलर 3 नम्बर र 788का सहायक पिलरहरू बनेको खण्डमा त्यो अतिक्रमण भएको करिब 900 बिघा अतिक्रमण भएको छ। त्यसमा भारतीय किसानले गहुँ खेती गर्नुभएको छ नेपालतर्फको भूमिमा। त्यो सीमा स्पष्ट भएको हुनाले गरेको हामी चाहिँ भोलि बिहान सीमा निर्माण हुन बित्तिकै हामीले चाहिँ गहुँ खेती गर्दैनौँ भनेर उहाँले भनिसक्नु भएको छ। त्यसकारण यो सब पिलर र मुख्य पिलर निर्माण गर्नको लागि अनुरोध पत्र लेख्नको लागि गृह मन्त्रालयको सहमति माग गर्ने भनेर हामीले निर्णय गरेको।
यो जमिन भोगचलन गरिरहेका भारतीय नागरिकहरू 3 दशकभन्दा लामो समयदेखि आफूहरू यहाँ बसोबास गरिरहेको बताउँछन्। उनीहरू आफै भन्छन्, केही जमिनको पूर्जा छ भने केही कब्जा गरेका हौँ।
ये एरिया नेपाल का प्रमाणित होगा तो आप लोग क्या करेंगे?
क्या करेंगे सर, अब परमानेंट होता है, सरकार का छोड़ देता है, तो हमारा सरकार आएगा हमें लोग उठाने के लिए, भाई चलो तुम लोग चल के अपना जमीन छोड़ दो।
कितने साल से यहाँ बैठे हो आप?
यहाँ करीब करीब हो गया 36 साल हो गया।
36 साल।
कुछ कब्जे वाला भी है, कुछ लाल पुर्जा वाला भी है। ठीक है सर, झूठ क्या बोलना है उसमें।
भारतीय नागरिकले निर्धक्क नेपाली भूभाग कब्जा गरेर भोगचलन गरिरहेका छन्, तर निकुञ्ज क्षेत्र भएकाले नेपाली नागरिकलाई भने आफ्नै भूमि प्रवेशमा रोक छ।
हाम्रो दक्षिणी बेल्टको जुन सीमा, खुला सीमानाकामा पनि भारतीय नागरिकले कमाइरहेका जुन भूमि छ त्यो भूमिमा पनि बस्ती विस्तार गर्दाखेरि त्यो भूमि जोगिने र अनि आरक्षे विस्थापितको समस्या समाधान पनि हुने सम्भावना ठुलो देखिएको छ। यसमा चाहिँ सबैले आफ्नो तहबाट चाहिँ पहल गर्नुपर्ने देखिन्छ।
निकुञ्ज प्रशासन र सुरक्षा अधिकारी अतिक्रमित क्षेत्रसम्म पुग्न पनि नेपालतर्फ बाटो छैन। त्यसैले अनुगमनका लागि हात्तीको सहारा लिनु परेको छ, जुन निकै कठिन रह्यो। नेपाली पक्षको असहज पहुँचले पनि भारतीयलाई अतिक्रमण गर्न सजिलो बनाएको छ। यसै वर्ष मात्रै शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमै 50 बिघा जमिन खनजोत गरिरहेको पाइएपछि 2 जना भारतीयलाई पक्राउ गरी मुद्दा चलाइएको छ।
लामो समयदेखि भारतीय नागरिकहरूले नेपालतर्फको भूमिमा खेतीपाती गर्दै आएको अवस्था हो। यसका विभिन्न कारणहरू होलान् र हाम्रो तर्फबाट पनि जुन खालको प्रयत्न हुनुपर्थ्यो सम्भवतः त्यसमा काहीँ कति कमी पो रह्यो कि।
प्यारातालदेखि ब्रह्मदेव र दोधारा चाँदनीसम्म भारतीय पक्षले नेपाली भूभाग अतिक्रमण गर्दै आएको छ। बेलौरीको पचुई क्षेत्रमा 1.5 किलोमिटर भन्दा बढी सडक कालोपत्रे गर्न दिएको छैन। भुडामा नेपाली जमिनमै खेतीपाती गर्न रोक लगाएको छ। भारतीय अतिक्रमणबारे आवाज उठाइरहे पनि ठोस निष्कर्ष निस्किएको छैन।
के आधारमा चाहिँ त्यस्तो गलत नक्सा बन्न गयो, त्यसको सही जवाफ जनतालाई दिएर यो चाहिँ तत्काल यो सीमाको समाधान गर्नुपर्छ, सीमा समस्याको भन्ने कुरा हामीले निरन्तर उठाउँदै आएका छौँ।
नेपाली भूभागमा दोहोरिरहने अतिक्रमण र सरकारको लाचारी गम्भीर चिन्ताको विषय हो। प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणको तयारीमा हुनुहुन्छ। उहाँको भ्रमणलाई सीमा विवाद समाधानका लागि कूटनीतिक प्रयासमा बदल्नुपर्छ। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, कञ्चनपुर।